बजेट हाल्ने को गएको जहिले नि।
राज्यको छोड्दैन, राज्यको देखा छोड्नुहोस्।
तपाईँले यहाँबाट भोक्रे ठ्याक लगाएर निकालिदिन्छ।
आज म तपाईँलाई एउटा यस्तो नगरपालिकामा लिएर जाँदैछु जहाँ प्रदेश सरकारको बजेटमा बनेको सडक नगरपालिकाको एउटा निर्णयले भत्काइन्छ। सार्वजनिक सम्पत्ति जोगाउनु पर्ने निकाय नै डमी योजना बनाउँछ र सार्वजनिक सम्पत्ति भूमाफियालाई सुम्पिन्छ। न कर न ठेक्का, सार्वजनिक जग्गाबाट बालुवा र माटो निकालिएको छ, त्यो पनि एक पटक होइन, हरेक वर्ष। तर जनप्रतिनिधिहरू बोल्दैनन्, बरु यसको विरुद्धमा उजुरी गर्नेलाई नै साइबर अपराधको झुट्ठा मुद्दा लगाएर थुनिदिने धम्की दिन्छन्।
साइबर ब्युरोको डेस्पी त अहिले मेरो भाइ चाहिँ बोले भएर नि म खुट्टा ठटाउन हैसियत राख्ने मान्छे म।
नमस्कार, म राजु सुवेदी। नेपालमा भ्रष्टाचार विरुद्धको मिटु अभियान सुरु भएपछि देशभरबाट सयौं सन्देश प्राप्त भएका छन्। कसैले सार्वजनिक जग्गा कब्जाको पीडा सुनाउनु भएको छ, कसैले राज्यकोष दुरुपयोगको प्रमाण पठाउनु भएको छ, अनि कतै सरकारी कार्यालयभित्रैकै सेटिङको गुनासो त कतै जनप्रतिनिधिकै संरक्षणमा भइरहेको बेथितिको कथा। आज ती सयौं सूचना मध्ये हामी एउटा प्रतिनिधि घटना देखाउँदैछौँ जुन देशभर फैलिएको एउटा प्रणालीको ऐना पनि हुन सक्छ, जहाँ एउटा नगरपालिका, तीन फरक घटना, तर एउटै प्रश्न, राज्य कसको पक्षमा उभिएको छ?
कुरा हो काठमाडौँको तारकेश्वर नगरपालिकाको। राजधानीसँगै जोडिएको यो नगरपालिका जहाँ विकासका योजनाहरू पुग्छन्, आवश्यक बजेट पनि पुग्छ, जनप्रतिनिधि पनि निर्वाचित छन्। तर जनताको काम गर्न निर्वाचित भएका तिनै जनप्रतिनिधि जनताको सेवामा भन्दा कमिसन र सेटिङमा व्यस्त हुँदा स्थानीयले सेवा भन्दा पनि शास्ति पाइरहेका छन्।
म उभिएको यो सडक कुनै नयाँ सडक होइन। 5 वर्ष अघि प्रदेश सरकारको बजेटबाट यहाँ सडक र ढल निर्माण भएको थियो। झन्डै 62 लाख रुपियाँ खर्च गरेर बनेको यो संरचना अहिले फेरि भत्काइएको छ। ढलान काटिएको छ, ढल पुरिएको छ। प्रदेशको लगानीबाट बनेको बाटो नगरपालिकाको निर्णयले भत्काउँदा राज्य कोषको हिनामिना भएको छ। बाटो अवरुद्ध हुँदा स्थानीयले शास्ति पाउँदै आएका छन्।
सडक केवल ढुङ्गा र सिमेन्टले बनेको संरचना मात्रै होइन, यो राज्यले नागरिकसँग गरेको एउटा बाचा पनि हो। तर जब राज्य आफैले बनाएको सडक आफै भत्काउन थाल्छ र जनताको आवागमन नै अवरुद्ध हुन्छ, त्यहाँ एउटा प्रश्न उठ्छ, जनप्रतिनिधि कसको पक्षमा उभिएको छ कि कसको स्वार्थमा काम गरेको छ?
यो दृश्य हेर्दा मनमा पक्कै पनि एउटा प्रश्न उठ्छ, प्रदेशको बजेटबाट बनेको संरचना फेरि नगरपालिकाले किन भत्काउने निर्णय गर्यो? बनिसकेको सडक काटिएपछि समस्या केवल यहाँ निर्माणको मात्रै रहेन, आवागमन प्रभावित भएको छ, सडकबाटै ढल बग्न थालेको छ। वर्षायाममा त अवस्था झन दयनीय र कठिन बनेको छ। हामीले जनप्रतिनिधिलाई सोध्यौँ, आखिर यस्तो किन भयो?
तपाईँले 12 लाख रुपियाँ उहाँलाई किन छुट्याउनु भयो त?
होइन,
सार्वजनिक बाटो पुर्ने मान्छेलाई।
अझ त्यो कुरा मेयरसँग उहाँहरूको इन्टिमेसी साथीभाइ पनि भएको हिसाबले चाहिँ छुट्याउनु भएको
साथीभाइ भएकै आधारमा नगरपालिकाको बजेट छुट्याउन मिल्छ कसैले?
होइन। कसैको अब घरै बिग्रिन्छ, कसैको घरै बन्दैन, एउटा दसना जग्गामा केही पनि हुँदैन भनेदेखि त त्यो त अन्याय पर्यो।
त्यसमा सहमत छौँ, हाम्रो आपत्ति छैन।
कति मान्न पर्ने किन?
हाम्रो आपत्ति योमा छ, बिचरा जग्गा धनीले आफ्नो जग्गा जोगाउन अर्को बाटो बनाइदिन्छु भन्दा भन्दै तपाईँले 5 लाख घुस किन खानुभयो भन्नेमा मात्रै छ।
त्यो त प्रुफ हुनु पर्ला नि।
त्यही भनेको छ।
निर्माण भइसकेको बाटो भत्काउनु पर्ने अवस्था आउनुमा जनप्रतिनिधिसँगै त्यहाँका प्राविधिक र स्थानीय उपभोक्ता समितिको पनि उत्तिकै दोष छ। तर वडाध्यक्षको भनाइलाई स्थानीयले विश्वास गर्न सकिरहेका छैनन्। कारण, यदि व्यक्तिको जग्गा जोगाउनकै लागि वडाले न्याय गरेको हो भने अर्को प्रश्न उठ्छ, 5 लाखको कुरा के हो?
तपाईँले किन भने सार्वजनिक रूपमै वडा अध्यक्षले 5 लाख खाए बाटो
होइन, त्यो भन्नुको मतलब चाहिँ यो रहेछ। भन्नुको मतलब चाहिँ के रहेछ भने सबै आइमाईहरूले के भनेछ भने कि कति पैसा वडालाई खुवाएर आयो, कति पैसा चाहिँ नगरलाई खुवाएर आयो भन्दाखेरि उसले मलाई मात्रै इन्डिकेट गरेको छैन। त्यतिखेर मैले मेयरलाई, उपमेयरलाई र वडा अध्यक्षलाई 5 लाख खुवाएर आएको छु, ल के गर्छौ, 5 करोड खाएर आएको छौ, के गर्छौ भनेर हाम्रो मान्छेले एउटा आवेगमा बोल्यो। अनि मैले तत्काल यहाँ बोलाएर तैँले के बोलेको थियो, अनि तैँले यस्तो खालको कुरो बोल्दा भोलि कुनै पनि कुरोमा भोलि चाहिँ मिडियाबाजी भइरहेछ, त्यहाँ दुनियाँ कुरा भइरहेछ, यस्तो कुरो बोल्दाखेरि एउटा चाहिँ मेयर, उपमेयर र वडाध्यक्षको छवि बिग्रिन्न।
तपाईँको व्यक्तिगत छविमाथि मलाई प्रश्न लागेन, तर मलाई तपाईँमा म आफैलाई पनि आशंका कहाँ छ भने एउटा पहिल्यै बाटो प्रदेशको बजेटले बनाइसकेको बाटो काट्ने अनुमति दिनुभएको छ, दोस्रो त्यही बाटो काटेर पूर्णका लागि नगरपालिकाबाट 12 लाख तपाईँले निकासा गर्नुभएको छ, तेस्रो अन्तिममा तपाईँले त्यो कुनै पनि हिसाबले गुणस्तर राज्यका मापदण्ड पाला पुरा नहुने खालको बाटो तयार।
होइन, म तपाईँको कुरालाई यहाँ राखेँ।
जब सार्वजनिक लगानी, निर्णय प्रक्रिया र स्थानीयको प्रश्नहरू एकै ठाउँमा आउँछन्, त्यसले सुशासन र सार्वजनिक जवाबदेहितामाथि गम्भीर प्रश्न उठाउँछ। यो घटना केवल सडक वा ढलको मात्रै होइन, यो सार्वजनिक बजेटको प्रयोग, निर्णय प्रक्रिया र जवाबदेहितामाथिको प्रश्न हो। सार्वजनिक पदमा बसेर व्यक्तिगत सम्बन्ध र लाभका लागि गरिएको अख्तियारी दुरुपयोगको घटना हो।
कानुनी राज्यमा राज्यकोषको हिनामिना कसैको सहमतिमा पनि गर्न पाइँदैन, तर यहाँ जे नहुनु पर्ने थियो त्यही भइरहेको छ। त्यसैले कि त 5 वर्ष अघि जग्गा धनीको सहमति बिनै बाटो बनाउने दण्डित हुनुपर्छ, नत्र राज्यकोषको लगानी भएको बाटो 5 वर्षपछि भत्काउन अनुमति दिने जनप्रतिनिधि दण्डित हुनुपर्छ। तर गल्ती ढाकछोप गर्न जनप्रतिनिधिले नै जवाफदेहिता भुलेर प्रश्नमाथि प्रतिप्रश्न गर्न थाल्छन् भने त्यसमा उनीहरूको नियतमाथि शङ्का जन्मिन्छ र हामीलाई अर्को घटनातर्फ लैजान्छ।
हामी अहिले उभिएको यो स्थान सार्वजनिक जग्गा हो। गएका 4 वर्षदेखि हरेक हिउँदमा यहीँबाट अवैध वासिङका लागि बालुवा र माटो निकालिँदै आएको छ। नगरपालिकाले एउटै जग्गामा हरेक वर्ष फरक फरक डम योजना देखाएर राज्यलाई झुक्काएको छ। नगर र ओडाले बनाइदिएका तिनै नक्कली योजनाका आडमा सार्वजनिक जग्गाबाट करोडौँको बालुवा मात्रै चोरिएको छैन, अहिले यहाँको भू आकृति नै परिवर्तन भएको छ।
तारकेश्वर 2 को कार्कीथोकको जङ्गल 5 वर्ष अघि हराभरा डाँडा थियो। आज त्यो डाँडा हराएको छ, त्यो ठाउँ खण्डहर बनेको छ। यहाँको कित्ता नम्बर 172 को सार्वजनिक जग्गामा डमी विकास योजना देखाएर डोजर चलाइएको छ अनि प्राकृतिक सम्पत्ति पनि दोहन गरिएको छ। सार्वजनिक जग्गा दोहनले राज्यलाई आर्थिक क्षति मात्रै गरेको छैन, वातावरणीय सङ्कट पनि निम्तिएको छ। सार्वजनिक जग्गाबाट बालुवा निकाल्दा अहिले डाँडा भाँसिएको छ, जमिन कमजोर भएको छ र माथिको बस्ती जोखिममा परेको छ। स्थानीयहरू डर व्यक्त गर्दै भन्छन्, यदि ठुलो वर्षा भयो भने पुरै क्षेत्र डुबान हुन सक्छ, नराम्ररी प्रभावित हुन सक्छ।
त्यो 142 नम्बरको किताबमा तपाईँको जुन डाँडो मासेर पहिलाको जुन अवस्था थियो नि, त्यो अवस्थालाई भुचे हुने गरी उ गरेको छ। प्रत्येक वर्ष 10 करोड जतिको राज्यलाई दोहन गरिरहेछ, कर तिरेको छैन। राज्यलाई कर नतिरिकन उनीहरूले स्वार्थ रूपमा आफ्नो स्वार्थको लागि सरकारको पहलमा त्यो काम भइरहेछ। 50 लाखको बजेट आउँछ, तपाईँको खेलकुद मैदान छैन, खोलाको छेउमा तपाईँको एउटा बार लगाइदिन्छ अनि खोलाको छेउमा बार लगाएर मैले यो खेलकुद मैदान बनाइदिएँ भन्छ। स्थानीय स्तरमा यस्तो जनता उत्पीडित भएको छ कि हाम्रो तारकेश्वर वडा नम्बर 2 का कार्की थोकका जनता अहिले तपाईँको राज्यविहीन जस्तो देखिएछ। सबैभन्दा प्राकृतिक दोहन यो वडा नम्बर 2 मै भएको छ। आफ्नो क्षेत्रमा भएको प्राकृतिक दोहन गरेर भूमाफियाहरूसँग सहयोग गरेर यिनीहरूले अब राज्यको सम्पत्ति दोहन गरेर मैले जे पनि गर्छु भन्ने उनीहरूको मनासाय छ क्या।
हरेक डाँडा माटोको थुप्रो मात्रै होइन, त्यो जङ्गल हो, पानीको मुहान हो, बस्तीको सुरक्षा हो र राज्यको सम्पत्ति पनि हो। तर तारकेश्वर 2 मा सार्वजनिक डाँडाको नियति यसको प्राकृतिक अवस्थितिले होइन, त्यहाँका जनप्रतिनिधिको नियतले तय गरेको देखिन्छ।
जनप्रतिनिधिहरूले नै सार्वजनिक जग्गा अतिक्रमण गरेको देखिन्छ। जनप्रतिनिधिहरूको चाहिँ पार्टनरहरू, व्यावसायिक पार्टनरहरूले सरकारी जग्गा अतिक्रमण गरेको देखिन्छ। र तपाईँलाई कति ठाउँ त मैले यस्तो पनि फेला परेँ भने मैले काभ्रेस्थलीमा एउटा यस्तो केस छ तपाईँको पदम सालमा, त्यहाँका विभिन्न राजनीतिक दल काङ्ग्रेस, एमाले, माओवादी, रासोपा र पूर्व वडा अध्यक्ष र वर्तमान वडा अध्यक्ष कसैले पनि सार्वजनिक जग्गाको बारेमा अतिक्रमण गरेको र जग्गा दर्ता गर्न लागेको जानकारी कसैले पनि दिन चाहँदैनन्। सबैको मिलेमत देखिन्छ। हेर्नुहोस्, त्यो कारणले गर्दाखेरि तारकेश्वर नगरपालिकामा चाहिँ तपाईँको सार्वजनिक जग्गा संरक्षणको कार्य एकदमै कम छ। अस्ति भर्खर पनि हाम्रो बैठक भएको थियो तपाईँको 2 दिन अगाडि, तपाईँको कुनै पनि वडाको वडा अध्यक्षको सहभागिता छैन, मेयरज्यूको सहभागिता छैन। केही चाहिँ नागरिक समाजको अगुवाको छौँ र राजनीतिक दलका प्रतिनिधि पनि नेकपा र श्रम संस्कृति बाहेक अरूको सहभागिता छैन।
यसरी भाग्नुको कारण के हो?
खोइ उहाँहरूको पनि मिले, मैले त भनेको छु तारकेश्वर नगरपालिकामा उहाँहरूको पनि मिलेमतो भएको हुनसक्छ, किनभने मैले कति ठाउँमा त देखेको छु मिलेमतो, कति ठाउँमा उहाँहरूको पार्टनर, व्यवसायिक पार्टनरहरूको मिलेमतो देखिन्छ, कति ठाउँमा उहाँहरू आफै चाहिँ तपाईँको चाहिँ यो प्लटिङ गरिरहेको ठाउँ पनि उहाँहरूको सहभागिता भएको देखिन्छ र त्यो कारणले गर्दा उहाँहरूले कारवाही गर्न सक्नुहुन्न।
यहाँ प्रश्न बालुवा कसले झिक्यो भन्ने मात्रै होइन, प्रश्न कानुनी राज्यमा यो कसरी सम्भव भयो भन्ने छ। हामीले कागजात हेर्दा यही डाँडासँग स्थानीय तहका जनप्रतिनिधि र प्राविधिकसँगै भूमाफियाको डरलाग्दो साँठगाँठ भेटेका छौँ, जहाँ एउटै स्थानमा पहिलो वर्ष मन्दिर, दोस्रो वर्ष खेल मैदान र तेस्रो वर्ष पार्क निर्माणको योजना परेको छ। योजना हरेक वर्ष बदलियो, तर एउटा कुरा कहिल्यै बदलिएन। हिउँद लाग्दा साथ योजनाको कागज देखाउँदै डोजर र चाहिने जति बालुवा निकालेपछि सबै योजनाको सरेन्डर, जसका कारण आज यो सुन्दर डाँडाको प्राकृतिक संरचना बदलिएको छ। अग्लो ठाउँमा समथर डाँडा आज गहिरो खानी जस्तै बनेको छ। जङ्गल मासिएको छ, खोला पुरिएको छ र बस्ती जोखिममा परेको छ। यसले स्थानीयको मनमा अर्को प्रश्न उब्जिएको छ, सार्वजनिक जग्गाबाट यति ठुलो परिमाणमा उत्खनन हुँदा स्थानीय सरकार, डिभिजन वन, प्रहरी प्रशासन र दर्जनौं उजुरी परेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग कहाँ छ?
सार्वजनिक जग्गामा स्थानीय निकायले विभिन्न खालका डमी योजना बनाएर प्रत्येक वर्ष योजना देखाउने र त्यहाँ चाहिँ डोजर लगाएर बालुवा निकाल्ने, हिउँदबाट सुरु गर्ने र बर्खाको सुरुवात हुने बेलासम्म उसले बालुवा निकाल्ने र बर्खामा चाहिँ त्यो योजना सरेन्डर गर्ने र फेरि अर्को वर्ष पनि त्यही श्रृङ्खला चलिरहेको भन्ने छ। यसलाई यहाँले कसरी लिनु भएको छ? आम मान्छेले यसलाई कसरी उजुरी गर्न सक्छन्? अख्तियारसम्म पनि उजुरी आउँदा पनि सम्बोधन भएन भन्ने खालको स्थानीयको गुनासो छ। तपाईँले के भन्नुहुन्छ यसलाई?
मैले तपाईँले भनेपछि मैले यसमा चाहिँ थाहा पाएर यहाँ सोधखोज पनि मैले गरेँ होइन। अब यसमा चाहिँ अब एउटा मात्रै वर्षको एउटा मात्रै केसलाई लिएर हेरियो भने त्यति धेरै सिरियस नदेखिन सक्छ, किनभने उसले सरेन्डर गरिसक्यो भने गर्न सकिनँ भनेर सरेन्डर गर्यो एउटा मात्रै केसलाई हेऱ्यो भने। तर यसलाई चाहिँ नि होइन यो श्रृङ्खलामा चाहिँ राखेर हेर्न पर्ने रहेछ। त्यस हुनाले यस्ता अपराधका कुराहरू छन् भने श्रृङ्खलालाई नै हुने रहेछ। यो अलिक रेगरसले अलि धैर्यतापूर्वक अनुसन्धान गर्नुपर्ने विषयवस्तु कतिपय हुँदो रहेछन्। हो त्यो गम्भीरतालाई पनि राखेर यस्तो छ, यो यस्तो छ, यस्तो छ भनेर सूचना दिनुभयो भने हाम्रो अनुसन्धान अधिकृतले पक्का पनि त्यसलाई हेर्न सक्नुहुन्छ। हो त्यसका लागि चाहिँ नि अलिअलि क्ल्युहरू चाहिँ त्यसका केही होइन कता कता हुन सक्छन् त त्यसका प्रमाण के के हुन सक्छन् त प्रमाणहरू भन्ने कुराहरूमा चाहिँ अलिकति नागरिक समाज यहाँहरू जस्तै नागरिक समाजले सहयोग गर्नुभयो भने आयोगले पक्कै पनि त्यस्ता कुराहरू।
हजुर,
अब मैले चाहिँ गर्दाखेरि चाहिँ अब पार्टिकुलर एउटै फलानै यस्तो केसमा चाहिँ यो के गर्ने भनेर मैले त्यस्तो चाहिँ भन्न मिलेन होइन, कुनै केसमा चाहिँ केसको बारेमा। तर प्रवृत्तिको हिसाबले चाहिँ के हो भने त्यस्ता प्रवृत्तिहरू छन् भने अहिले नयाँ नयाँ, किनभने करप्सनमा कस्तो छ भने प्रवृत्ति चाहिँ चेन्ज भइरहेछ होइन, चेन्ज भइरहेछ एकदम नयाँ नयाँ प्रविधिहरू, नयाँ नयाँ तरिकाहरू होइन, शैलीहरू त्यसरी चाहिँ चेन्ज भइरहेको हुनाले नागरिक र यसरी क्याम्पेन चलाउने सरहरू पनि सजग हुनुपर्ने र हामी पनि ए नयाँ भइरहेछ यसमा भनेर दुइटै पाटोमा चाहिँ हामी सजग हुनुपर्ने चाहिँ भावनाले सरले त्यसलाई श्रृङ्खलामा चाहिँ राखेर चाहिँ उजुरी गरिदिनु भयो भने अवश्य पनि त्यसलाई हेर्न सकिन्छ।
यो कुनै एक ठाउँभन्दा पनि देशव्यापी रूपमा धेरै यस्ता घटनाहरू भएका छन् भन्ने सुनिन्छ। यसको एउटा कारण चाहिँ स्थानीय तहसँग स्थानीय स्रोत साधनको उपयोग गर्न सक्ने अधिकार अहिले जुन कानुनले दिएको छ त्यसलाई टेकेर भूमाफियाहरूले यस्ता काम गरिरहेका छन् भन्ने छ। तपाईँको विचारमा यो के कारण यस्तो हुन्छ जस्तो लाग्छ?
अब कारण त त्यही नै हो। अब अहिले यतिखेर चाहिँ नि सम्पत्ति नै सबभन्दा ठुलो कुरो हो भन्ने पनि हुनसक्छ एकातिर त्यो। त्योभन्दा पनि हाम्रो खास गरी यो सार्वजनिक स्रोत होइन, ढुङ्गा गिटी बालुवाकै कुरा गर्दैनौँ, त्यसमा चाहिँ आरबिएम भनेर भन्ने कुरा भयो। तिनीहरूमा चाहिँ नि पैसा धेरै छ र हाम्रो कानुन कमजोर छ होइन।
त्यसमा कानुनहरू चाहिँ अलिक कमजोर छ, त्यो कारणले पनि हुनसक्छ। अब हाम्रो अख्तियारको साइडबाट हामीले भन्दाखेरि के भन्छौँ हामी भन्दाखेरि अख्तियारले चाहिँ कसैले कानुन उल्लङ्घन गर्यो भने भनेर हामीले हेर्छौँ। कानुन उल्लङ्घन गर्यो भने भ्रष्टाचार हुनसक्छ र उसले सरकारी सम्पत्ति हानि नोक्सानी गर्यो अथवा आफूलाई फाइदा पुऱ्यायो भनेपछि कानुन उल्लङ्घन चाहिँ भयो। यहाँनिर चाहिँ त्यो विषयवस्तु चाहिँ के भने कानुन उल्लङ्घन भन्दा नि विवेक चाहिँ नपुर्याउने कुराहरू चाहिँ धेरै हुनसक्छ। विवेक नपुर्याएको कारणले सर्वोत्तम हितका लागि, किनभने कानुनको अभाव छ, कानुनको अभाव भएको ठाउँमा चाहिँ सर्वोत्तम हितका लागि विवेक प्रयोग गर्नुपर्ने हुन्छ। त्यो सर्वोत्तम हितका लागि विवेक प्रयोग नगरिदिएको कारणले गर्दाखेरि कतिपय सन्दर्भमा चाहिँ अख्तियारले हेर्न सक्ने स्याडो चाहिँ परेर मान्छेहरूले त्यहाँनिर चाहिँ गलत अभ्यासहरू गरिरहन सक्ने स्थिति भएको हुनाले अब अभियानकर्ताहरूको तर्फबाट र आयोगको तर्फ हामीले पनि सुझाव दिएकै छौँ होइन। हजुरहरूले पनि चाहिँ यसमा चाहिँ कानुन अभाव भएका कुराहरू चाहिँ कानुन बनाउनु भनेर आवाज चाहिँ उठाउनु पर्ने हुन्छ। खास गरी यो ढुङ्गा गिटी बालुवाको सन्दर्भमा चाहिँ हाम्रो कानुनहरू चाहिँ बलिया छैनन्, त्यसको राम्रोसँग चाहिँ कार्यान्वयन पनि भइरहेको छैन, त्यसको अनुगमन गर्ने निकायहरू पनि ले प्रभावकारिता चाहिँ त्यहाँ सिद्ध गर्न सकिरहेका छैनन्, त्यो चाहिँ देखिया छ।
यहाँ विषय सडक र सार्वजनिक जग्गाबाट बालुवा निकालिएको मात्रै छैन, जनताको पक्षमा हुनुपर्ने राज्यले भूमाफिया च्यापेर हिँडेपछि समस्या जताततै छ।
हामी अहिले उभिएको यो स्थानमा स्थानीयले एउटा गम्भीर आरोप लगाएका छन्। निजी जग्गा भन्दै सार्वजनिक जग्गामा डोजर चलाइएको छ, प्राकृतिक खोला पुरिएको छ, हाइटेन्सन लाइनको अलाइनमेन्ट बदलिएको छ। स्थानीय जनप्रतिनिधिकै मिलेमतोमा यसरी अवैध काम भइरहेको देखिन्छ। नगरपालिकाले पनि गुनासो लिएर जानेहरूलाई धकेलेर निकालिदिने चेतावनी दिएको छ।
गर्नुहुने भने म तपाईँले यहाँबाट घोक्रे ठ्याक लगाएर निकालिदिन्छु। वडा अध्यक्षको अगाडि आएर
म तपाईँको त्यो धम्कीले डराइहाल्ने मान्छे त होइन, तपाईँले घोक्रे ठ्याक लाउँछु पनि भन्नुभयो, तर मलाई तपाईँलाई फेरि सोध्छु।
तपाईँको पहिलाको जुन अवस्था थियो नि त्यो अवस्थालाई भुछे हुने गरी उ गरेको छ अनि खोल्चो पुरेको छ, खोल्चो पुरेर ढल हालेको छ। यो ढल के कति कारणले हालियो र यसको हाल्नुको कारण के हो? यसले त्यो आफ्नो भूमाफियालाई सपोर्टको लागि ढल हालिएको हो कि तारकेश्वरको जनतालाई सोधेर ढल हालिएको हो कि के गरेको यो?
खेतमा प्लटिङ हुँदा सोझा सिधाले भन्छ विकास भयो, अनि प्लटिङ गर्नेले भन्छ भिरालो परेको जग्गा सम्मै बनाइदियो। तर बुझ्नुपर्ने यो छ, यहाँ भूमाफियाले कहिल्यै जग्गा बनाउँदैन, उसले सिमाना बदल्छ, नक्सा बदल्छ, खोला बदल्छ अनि अन्तिममा घुस, कमिसन र सेटिङमा जनप्रतिनिधि रिझाएर सार्वजनिक सम्पत्तिलाई निजी सम्पत्तिमा बदल्छ।
जनप्रतिनिधिको धम्कीले प्रश्न उठ्छ के राज्यको पुलिस प्रशासन पुरै उनकै इसारामा चल्छ? होइन भने राज्यले किन खोजिरहेको छैन त्यो जग्गा कसको थियो र अहिले त्यसको लाभ कसले लिइरहेको छ भनेर?
हामी प्राकृतिक स्रोत साधनको दोहनमा नेपाल प्रहरी सङ्गठनले निभाउनु पर्ने भूमिका, गर्नुपर्ने कर्तव्यमा आफ्ना सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई स्पष्ट रूपमा सङ्गठन प्रमुखज्यूबाट पनि निर्देशन भइसकेको अवस्थाहरू छ। हामीले लिखित, मौखिक लगायत विभिन्न किसिमको माध्यमबाट हामीले सम्पूर्ण प्रहरी युनिटहरूलाई, त्यहाँ गराउनुभएका प्रहरी अधिकृतहरूलाई निर्देशन दिइसकेको अवस्थाहरू छ र उहाँहरूको कार्य सम्पादन मूल्याङ्कनको सूचकको रूपमा पनि हामीले यस्ता गतिविधिहरूको नियन्त्रणको उहाँहरूले गर्नुभएको काम कारबाहीको प्रगतिको विवरणको आधारमा हामीले गरिरहेको अवस्थाहरू छ र यसमा हामी गम्भीर भएर लागेको अवस्थाहरू छ। मैले फेरि दोहोऱ्याउँछु, स्थानीय तहको अधिकारका कुराहरू भएको र त्यसको चाहिँ जिल्ला समन्वय समिति मार्फत चाहिँ त्यसको चाहिँ एउटा अनुगमन गर्ने प्रक्रियाहरू समेत रहेको कारणले केही उहाँहरूको बढी जिम्मेवारी र हाम्रो चाहिँ कानुन उल्लङ्घन गर्ने कुराहरूमा चाहिँ हामी सक्रिय भएर त्यस्ता कुराहरूको नियन्त्रणको लागि, त्यस्तो गतिविधिहरूको चाहिँ अनुसन्धान गर्नको लागि नेपाल प्रहरी सङ्गठन सदैव क्रियाशील छ। अहोरात्र यस्ता गतिविधिहरूको नियन्त्रणमै खटिएको अवस्थाहरू छ। यहाँले भन्नुभयो यस्तो त्यस्ता यदाकदा त्यस्ता भएका घटनाहरूप्रति पनि नेपाल प्रहरीले आफ्नो अनुसन्धान प्रक्रियालाई गम्भीरताका साथ सम्पन्न गरेको छ र त्यस्ता गतिविधिहरूमा लाग्ने व्यक्तिहरूलाई कानुन बमोजिम कडाभन्दा कडा दण्ड सजायको लागि नेपाल प्रहरी सङ्गठनले आफ्नो भूमिका निर्वाह गरिरहेको अवस्थाहरू छ। मैले फेरि पनि भन्छु, यस्तो किसिमको कुनै सूचनाहरू छ अवैध किसिमको क्रियाकलापहरू गरिरहेका छन्, नदीजन्य अर्थात् प्राकृतिक यस्ता सम्पत्तिहरूको उत्खनन गरिरहेछ, अतिक्रमण गरिरहेछ, कानुन विपरीत यसमा क्रियाकलापहरू भइरहेको छ भने आम सर्वसाधारणमा विनम्र अनुरोध गर्छौँ कि त्यस्तो सूचनाहरू नजिकको प्रहरी कार्यालय 100 100मा फोन गर्न सक्नुहुन्छ। किनकि प्राकृतिक स्रोत साधनहरूको दोहन गर्नु भनेको नेपाल माताप्रति नै एउटा चाहिँ बेइमान गर्नु हो भन्ने हामीले लिएका छौँ। हाम्रो सम्पूर्ण मातहत युनिटहरूलाई सो बमोजिम नै हामीले परिपत्र गरेका छौँ, निर्देशन दिएका छौँ। यसमा चाहिँ नेपाल प्रहरी सङ्गठनको सङ्गठन प्रमुख प्रहरी महानिरीक्षकज्यू स्वयं यसमा चाहिँ स्पष्ट सबैलाई निर्देशन दिएर यस्ता गतिविधि रोकथाममा लाग्नलाई सबै मातहतलाई निर्देशन भएको र सो बमोजिम कार्यान्वयन गरिरहेको अवस्थाहरू छ।
तारकेश्वर नगरपालिकामा प्लटिङमा राज्यको कानुन लाग्दैन। नापजाँच नहुँदै सार्वजनिक जग्गामा डोजर चलाइन्छ, सिमाना छुट्याइँदैन, सार्वजनिक जग्गासँगै प्लटिङ सम्याइन्छ र त्यसपछि सार्वजनिक जग्गासँग खोला पुरेर घडेरी पनि बनाइन्छ। प्लटिङ गर्नु अपराध होइन, विकासको विरोध पनि होइन, तर यदि सार्वजनिक जग्गा मिचेर निजी घडेरीमा बदलिन्छ, खोला पुरिन्छ र सरकारी सम्पत्तिको सिमाना हराउँछ भने त्यो केवल जग्गा कारोबारको विषय मात्रै रहँदैन, त्यो सार्वजनिक सम्पत्तिको संरक्षणसँग जोडिएको प्रश्न बन्छ। तर यस्तो किन गरियो भन्ने प्रश्नमा मेयर भन्छन्, सार्वजनिक जग्गा जोगाउने प्रधानमन्त्री र राष्ट्रपतिको काम हो, तपाईँ हामीले यसको चिन्तै लिनु पर्दैन।
राज्यको छोड्दैन, राज्यको देखा जाएर छोड्नुहोस्। यो राज्यले यो स्थानीय तहको कुरा गर्दा यो सरकारको कुरा मात्र गर्नुहोस्। राज्य जिम्मा प्रधानमन्त्री लिएला, राष्ट्रपति लिएला।
भनिन्छ सबैभन्दा खतरनाक अपराध त्यो होइन जुन गरिन्छ, सबैभन्दा खतरनाक अपराध त त्यो हो जुन देखेर पनि राज्य चुप बस्छ। हो, तारकेश्वर नगरपालिका यहाँ चुप मात्रै छैन, बोल्नेको पनि मुख थुन्न खोज्दैछ। एउटा सडक, एउटा डाँडा र एउटा प्लटिङ, तर यी तीनवटै घटनाको केन्द्रमा समान प्रश्न छ, राज्य कहाँ थियो र राज्य किन चुप छ?
केही काहीँ गलत हुँदैछ भने नगरपालिकाले केही न केही हस्तक्षेप त्यहाँ गरेको छैन भने त किन गरेको छैन, त्यहाँ क्वेसन मार्क what त छ, वाट छ, त्यो वाटभित्र के छ त्यो त खोज्नुपर्ने छ। त्यो त के छ भने छानबिन समितिले गर्नुपर्ने छ। नगरपालिकाले लगत्तै 1-1.5 महिना अगाडि पनि त सार्वजनिक जग्गामा चाहिँ होइन यो चाहिँ अब संरक्षण गर्ने भनेर समिति बनायो, विभिन्न विज्ञप्तिहरू पनि निकालेको देखिन्छ। त्यो विज्ञप्तिमा निकालेको कुराहरू पनि कार्यान्वयन भएको देखिँदैन।
स्थानीयका अनुसार यो विषयमा उजुरी एउटा निकायमा मात्रै पुगेको छैन। वडा, नगरपालिका, प्रहरी, जिल्ला प्रशासन अख्तियारसम्मै पुगेको छ, तर समस्या रोकिएन। बरु हरेक वर्ष समस्या दोहोरिँदै गयो। जब एउटै विषयमा बारम्बार उजुरी पर्छ, जब विरोध गर्ने नागरिकले न्याय होइन नगरपालिकाबाटै धम्की खेप्नुपर्छ,
अव्यवस्थित प्लटिङ भयो क्या। प्लटिङै गर्न नपाउने होइन, अव्यवस्थित भयो नि त।
प्लटिङ गर्नको लागि सार्वजनिक जग्गा साटेर चाहिँ अनि प्राइभेटको हाल्ने, प्राइभेटको सार्वजनिक गर्नु मिल्छ?
हजुरको सार्वजनिक प्राइभेट, प्राइभेट सार्वजनिक बनाउनु मिल्यो त भने क्या।
मिल्यो?
व्यक्तिको जग्गा बिगारिदिएको छ कि, व्यक्तिगत भिरपाखा बनाइदिएको छ, व्यक्तिको जग्गा मिल्न
अनि राजकुलोमा चाहिँ डोजरले बाटो हाल्न मिल्यो?
अरूले चाहिँ एउटा रुख काट्दाखेरि त्यहाँ पुरा सिफारिस लिन जानुपर्ने, उनीहरूले चाहिँ त्यो भए चाहिँ त्यो प्लटिङमा भएका रुखहरू सब
मिलेन नि
भूमाफियाहरूको पैसा
काट्न मिल्छ।
व्यक्तिको।
छ।
तब प्रश्न एउटा व्यक्तिको मात्रै रहँदैन, प्रश्न सिङ्गो राज्यमाथिको बन्छ, प्रश्न पुरै प्रणालीको बन्छ।
यदि एउटा वडाभित्र यति धेरै प्रश्न छन् भने नेपालका 753 स्थानीय तहमा अझ कति प्रश्न लुकेका होलान्? तपाईलाई पनि आफ्नो गाउँपालिका, नगरपालिका, सरकारी कार्यालय वा सार्वजनिक सम्पत्तिमा यस्तै व्यथिति देख्नु भएको छ भने आफ्नो अनुभव लेख्नुहोस्। आजको कार्यक्रमबाट बिदा चाहन्छौँ। अर्को श्रृङ्खलामा अर्को नयाँ विषय लिएर उपस्थित हुनेछौँ। तपाईँ भ्रष्टाचार विरुद्धको मिटु अभियानमा टिभी अन्नपूर्णसँगै रहनुहोला। नमस्कार।